बिच क्लास हुन्छ पुरै ड्याम ड्याम 15-15 केजीको 60-60 केजीको रोबार चाहिँ क्लास गरेर खेल्ने हो। यहाँ चाहिँ एकदम सोर्माको वेटिङ गरिरहेको छौँ हामी, छवटा अर्डर दिएर। आइआइटी यति ठुलो रहेछ, वासरुम पनि भेटेको छैन। हामी वासरुम खोजेको एकछिन पछाडि बल्ल बल्ल भेटाइयो। लास्ट ठुलो रहेछ। स्पोर्ट्स डाइरेक्टर यहाँ मस्त पाउभाजी खाँदैछन्। हाम्रो यहाँ सोर्मा टोली बसिरह, सोर्मा आउनु बाँकी छ। यहाँ चाहिँ एकदम सोर्माको वेटिङ गरिरहेको छौँ हामी, छवटा अर्डर दिएर। सो यहाँ बन्दैछ सोर्मा चाहिँ। फाइनली आइआइटीको क्यान्टिनको सोर्मा खानको लागि हामी रेडी छौँ। टाइम लाग्छ अरे एकछिन। हामी चाहिँ यसो आइआइटी घुम्नलाई हिँड्दैछौँ।
चाहिँ कडा छ फेरि यहाँ काम चल्दैछ, हामी हल्का अर्ली अराइभ भयौँ।
हामी आजै एराइभ भयौँ, भोलि पनि होइन पर्सि कम्पिटिसन।
बल्ल।
हामी चाहिँ एरिना हेर्दै बसिरहेको छौँ।
ड्रोन रेसको लागि हामी चाहिँ एरिना खोज्दैछौँ, हाम्रो कम्पिटिसन चाहिँ कहाँ कहाँ हुन्छन् भनेर। वारको एरिना हेर्नु पऱ्यो, यो भित्र छ कि। ल जाम भाइ।
पिसमेकर टिमको वारको एरिना यहाँ हुँदैछ।
म्याच चाहिँ यसमा हुन्छ।
यो चाहिँ हेर्ने रहेछ।
हाम्रो टेबल हेरेर जाउँ है त पिसमेकरको।
ल
यहाँ हुन्छ
यो छ हाम्रो रोवार हुने ठाउँ। त्यसपछि हामी जाँदैछौँ यतापट्टि प्लेन। सो यतापट्टि के छ हेरौँ। ओहो अलिकति देखाउनु नआउने चिज रहेछ।
ओ दोस्त आइसक्यो।
यहाँ यस्तो छ। यहाँ चाहिँ टिम टिमको टेबल रहेछ। सो यहाँ चाहिँ हामी हाम्रो टेबल हेर्न गइरहेको छौँ। ल यो चाहिँ रोवारको मेन्टेनेन्स प्लेस। यहाँ चाहिँ मेन्टेनेन्स हुने रहेछ रोवारहरूको। सो यहाँ छ रोवार।
हाम्रो टिम नेम देखा न।
यो चाहिँ हाम्रो पिसमेकरवाला टिम। यो चाहिँ हाम्रो टिमको टेबल हो यहाँनिर। सो यहाँनिर मेन्टेनेन्स उयो छ। र यहाँ हाम्रो अपोनेन्ट बट। यहाँ सब रोवारै रोवार छ, सब रोवार रोवार छ क्या यहाँनिर। रोवार बिच क्लास हुन्छ पुरै ड्याम ड्याम 15-15 केजीको 60-60 केजीको रोवार चाहिँ क्लास गरेर खेल्ने हो। यहाँ छ एउटा। रहेछ भाइ, के छ रोवारको एरिना?
यस्तो दामी।
ट्याक्कसँगले मैले तपाईँहरूलाई रोवारहरू देखाउँछु। यहाँनिर यहाँ रहेछ एउटा ब्याटल बोट। यसको चाहिँ अगाडिको हतियार घुम्छ यो। अनि ट्याक्कसँगले ड्याम ड्याम अर्कोले हान्ने हो, ड्याम ड्याम फुटाइदिने हो। कि त आफ्नो फुट्छ कि त अर्कोको फुट्छ, एउटाको त फुट्छ।
वार कि पार यो रोवार।
त्यो चाहिँ बट देख्न सक्नुहुन्छ त्यहाँनिर। अगाडिपट्टि चाहिँ हतियार छ, दुईवटा चक्का छ, अनि त्यो ट्याक्क घुमेर वार पार हान्ने हो। हाम्रो पनि लगभग यहाँ देखेको लगभग सबै चाहिँ सेम सेम मोडलको बट देखियो। र हाम्रो सुमित दाई हुनुहुन्छ। दाई के छ?
लास्ट रमाइलो।
यसो वार हेर्दा कस्तो लाग्यो तपाईँलाई?
वार हेर्दाखेरि सबै प्रिपरेसन गरे पनि केही न केही कमी।
तर मलाई डिजाइन चाहिँ सबको एउटै लाग्यो क्या हामीलाई।
डिजाइन त सबै अगाडिको त्यो हान्ने कुरा हुन्छ नि, सबको एउटा जस्तो आयो मलाई।
हाम्रो मेका अटोको वर्कसप जस्तै ट्याक्कसँग ग्राइन्डिङ हान्दैछ नि यो चाहिँ। त्यो पुलचोकमा गोकार्ट बनाउँदाखेरि नि यस्तै भइरहेको थियो कि कसैले ग्राइन्डर चलाएको, कसैले वेल्डिङ हानेको, पाँचवटा गोकार्ट थियो कि वरिपरि पुलचोकमा होइन। ट्याक्कै त्यही भाइस दिइरहेको कि त्यहाँनिर कता कता चाहिँ।
A few moments later.
Local train चढ्दा कस्तो फिल भयो?
लोकल ट्रेन यार, म त केटीहरूको डब्बामा गइदिएको होइन, सब ठिस भएर हेरिदिरहेको।
सब हामी एकदम अब चढ्यौँ है, 20 सेकेन्ड रोक्दो रहेछ, दोस्त हरायो। अब हामी आत्तियौँ, अर्को स्टेसनमा रोकेर यसो खोजेको, दोस्त मस्त मैला डब्बामा।
होइन मैले त लाइक कस्तो भयो भने ट्रेन छुटिसकेको थियो, जसरी हुन्छ समाज जहाँ हुन्छ घुस भन्ने भइरहेको थियो नि त। म घुस्थेँ, मलाई थाहा छैन त्यहाँ मैला डब्बा हुन्छ म घुस्थेँ, त्यस पछाडि त सबजना मलाई स्टिल त्यति बेलासम्म थाहा थिएन क्या।
घुस्नुहोस् कि नजानुहोस्।
10 सेकेन्ड पछाडि यसो हेर्छु त ल केटी केटी मात्रै अन्त।
धन्यले पाएन
कसैले केही भनेन क्या। होइन कि मलाई थाहा नै थिएन कि, म त भन्न त भनेको थिएँ कसले हो मैला डिब्बा छुट्टै हुन्छ भनेर भनेको थियो होइन। म घुसी बसिसकेँ।
मैला डिब्बा हो भनेर चिच्यायो, अनि हामी सबै पछाडिको यता गयौँ, अनि तिमीहरू त्यहीँ बसिदिरहेको थिएँ।
ट्रेन गइसक्यो पछाडि।
मान्छेले के भनेर?
अँ केही नि भनेन सबजनाले हेरिरहेको थिएँ होइन, मलाई थाहा नै थिएन कि मैला डब्बा छुट्टै हुन्छ भनेर होइन।
सबले हेर्नु नि घुरेर
अनि त्यस पछाडि म बसिरहेको बसिरहेको, त्यस पछाडि दर्पण भाइले यो त महिला डिब्बा होइन भन्छ, म त यसो हेर्छु माको केटीहरू त छैन, म त ठिस भएर रहेछ। बस्नु ठाउँ कहाँ थियो र त्यहाँ?
म त हिँड्दा हिँड्दा चढ्या हो।
के सोचिरहेको छ भने लाइक बसमा जस्तै कन्डक्टर आउँछ, टिकट हेर्दा ल म त फिमेलको डब्बामा छु, त्यहाँ केटा यहाँ के गरिरहेको छ भनेर के अरे पहिला आविष्कारलाई पुलिसले लगाए जस्तै मलाई नै लाने भयो भनेर सोचिरहेको थिएँ कि म त।
मैले आएर मोडलिङ मिस गरिरहेको छु क्या आज।
ल्याएको भए ल्याएको हुन्थ्यो भोलि दिनभरि।
कताबाट छिर्ने? यताबाट छिर्न पाइँदैन? यहीँबाट छिरौँ।
त्यो के हो? What is that?
के अरे के अरे
टियुमा के फ्लड लाइट हालेको देशभर चर्चा चलेको।
यहाँ त जता कलेजमा फ्लड लाइट छ यहाँनिर।
कलेजमा जता फ्लड लाइट छ यहाँ।
नेपालमा टियुमा फ्लड लाइट हाल्दा यत्रो चर्चा। यहाँ चाहिँ हाम्रो ड्रोन प्र्याक्टिस हुन आँट्दै रहेछ। त्यो आकाशमा ड्रोन सो हुन्छ नि, पुरा ड्रोन बिछिएको छ यहाँनिर। र अनि ड्रोन सोको लागि प्र्याक्टिस गर्दैछन् यहाँनिर। ट्याक्कसँगले यहाँनिर ड्रोन प्र्याक्टिस हुन आँट्दैछ। ओए।
हामी हिँड्दा हिँड्दा यहाँ पछाडि ड्रोन सोको लागि प्रिपेरेसन हुँदो रहेछ। यहाँ आइरहेछन्, सायद उडाउँछन् आज होइन, हामी लक्की भयो भने हेर्न पाइन्छ है।
ड्रोनले के देखाउला त? सबभन्दा अचम्म लागेको चाहिँ नेपालमा एउटा टियुमा फ्लड लाइट हाल्दाखेरि प्राइम मिनिस्टरदेखि सबैले लिएर फ्लड लाइट हालो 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 फ्लड लाइट आयो भनेर हल्ला गरे। जब यहाँ आइडीमा फ्लड लाइट त कतिवटा चाहिन्छ खोइ, कतिवटा? त्यति इनफ छ कि यहाँनिर।
नेपालको एउटा फ्लड लाइट हाल्यो।
नेपालमा एउटा फ्लड लाइट हाल्दा काण्ड आउँछन्।
यहाँ धेरै भएर कुनै कुनै बन्द गरेर
यहाँ बल्या छैन कि धेरै, नत्र त लास्ट उज्यालो हुन्थ्यो। नेपालको भन्दा 10 गुणा ज्यादा त यो ग्राउन्डमा छ कि। जब एउटा आइआइटी ग्राउन्डमा नेपालको भन्दा 10 गुणा ज्यादा फ्लड लाइट छ। एउटा त्यहाँ माथि उडिरहेको।
एउटा ड्रोन उड्यो कि।
ल केटाहरूको फेल भयो नि त तिनीहरूको, एउटा मात्र उडाउँदा नि।
होइन, उ त्यो के त
हामी टेस्ट गर्दैछौँ कि एउटा कति त्यो पोजिसनमा जान्छ कि जान्न भनेर टेस्ट गरेको कि।
क्यालिब्रेसन गरे तिमीले 3D printing calibration गरे जस्तै होला है।
हो, त्यस्तै हो।
निखिल भाइलाई कोअर्डिनेटहरू यस्तो दामी हुन्छ। अनि फेरि हामीलाई यो बत्ती बले जस्तो मात्र लाउँछ नि होइन, सरफराज भाइलाई त्यहाँभित्रको इलेक्ट्रोनहरू के भइरहेको सब थाहा हुन्छ।
ए सरफराज भाइ।
उए।
अहिले रातिको लगभग लगभग 12 बज्न आँटेको छ र हामी आइआइटी डुल्दैछौँ यहाँनिर।
Hey guys, what's up?
हामी आइआइटीको लेफ्ट साइड जाँदैछौँ ट्याक्कसँगले, हेरौँ कता कता पुगिन्छ।
Yes, we are going to lake side.
भाइको यहाँ रिगार्डेसनबाट हरायो सब निको
रिगाटा अबे लगाइरहेको, कसम लगाइरहेको, म इग्नोर हानिरहेको।
हेलो साथीहरू, हामी अब टक्क कुन चाहिँ घोडाघोडी ताल जाँदैछौँ है, सुर्खेतमा भएको घोडाघोडी ताल जाँदैछौँ।
ट्याक्कसँगले
अब एकैछिनपछि तपाईँहरूलाई हामी घडियालको फोटो देखाएर घोडाघोडी ताल देखाउँछौँ है त।
We are missing lakeside so much that we are going to find a lake
Lake side in this IIT college.
Inside this college.
खासमा भन्नुपर्दा चाहिँ एकोमोडेसन पाइएन, त्यही भएर डुलिरहेको छौँ हामी।
We are basically homeless सुकुम्बासी.
हामी सुकुम्बासी भए, सुकुम्बासी पनि घर त छ यार, कमसेकम सुत्ने यार। हामी त लङ्गा भए।
बेसिकली
सो हामी बस डुलिरहेछौँ, आइआइटी डुल्ने हो रातभरि।
Your love is keeping me awake.